नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
आउन त म आइ नै रहन्छु सधैँ। अब आजको योजना पनि पहिलेकै जस्तै हो, केही अलिकति सहयोग लिएर आएको छु, केही चामल र चिनी लिएर। अब आफूले सक्ने यही नै हो, अब अरू त के नै गर्न सकिन्छ र, सेवा नै धर्म हो। म आएको लगभग 3 पटक 4 पटक, 3 पटक भयो। विभिन्न मिडियाहरू आउनेले त देखिहाल्नु भएको छ, नयाँ नयाँहरू भर्खरै हेर्दैछु, खुसी लागेको छ र सेवामै व्यस्त छु। किनभने कतिपय गरिब दुखीहरू आउनुहुन्छ मलाई भेट्न, छैन पीडा छ भन्नुहुन्छ, त्यो दिएको त देख्नुहुन्न मिडिया र मेरा सर्वसाधारण जनताहरूले, भक्तजनहरूले। यहाँ चाहिँ यसो अब यो मिडिया भन्दा पनि मलाई त आफू किन चर्चामा आउनु परेर, दुई बोरा चामल दिँदैमा चर्चित हुनु मलाई छैन पनि, तर चाहिँ यहाँ चाहिँ 42देखि लगभग 50 जना जति यहाँ बालबच्चादेखि लिएर अब दाईहरू, आन्टीहरू, दिदीहरू, बहिनीहरू जो मानसिक सन्तुलन गुमाएकाहरू यहाँ हुनुहुन्छ। यो आश्रम चाहिँ स्नेही काख भनेर यो दर्ता नाम छ। यसमा चाहिँ श्री नेहा पोखरेल यहीँ हुनुहुन्छ। सेवा नै धर्म हो। श्री नेहा, मैले कोही नेताहरूलाई पनि यहाँ लिएर आउने विचार गरेको थिएँ, उहाँहरूको टाइम मिलिसक्दा पनि अलिकति केही कारणवश अहिले 16 श्राद्ध परेको हुनाले उहाँहरू आउन असमर्थ हुनुभयो। केही समयपछि उहाँ मन्त्रीज्यूलाई पनि लिएर आउने विचार गरेको छु र मातासँग आउने कुरा उहाँले जानकार गराउनु भएको छ। अहिले नाम सरप्राइज राखौँ। हुन त नेताजीहरू आएर के गर्नुभएको छ र कहाँ के गर्नुभयो भन्नु होला, मेरो पनि त्यही क्वेसन हो। हुन त कसैले केही गर्नुभएको छैन, तर यहाँ आइदिएर चाहिँ सेवा गरिदिनु भयो भने, हेरी मात्रै दिनुभयो भने पनि यहाँका चाहिँ मानसिक गुमाएकाहरू, ती बालबच्चाहरू जसरी बच्चा जङ्गलमा जन्माएर चाहिँ फालेका ती बच्चाहरू ल्याएर हुर्काउने चाहिँ श्री नेहालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले पनि काम यस्तै गर्ने हो, धेरै पीडित मानिसहरूको उद्धार दिने हो र सर्वसाधारणदेखि लिएर माथिल्लो उदाका पदका व्यक्तित्वहरूसँग मेरो भेटघाट छ, परिचित छु म र सबैको भविष्यवाणी गरेकी छु र मलाई पनि सुरक्षा दिनुहुने नेपाल प्रहरीहरूलाई त झन् धेरै धन्यवाद दिन चाहन्छु। मलाई मात्रै होइन, उहाँहरूले चाहिँ जम्मा 77,000 पुलिसहरू हुनुहुन्छ नेपालमा, तर जताततै म आज बाटोमा आइराख्दाखेरि भिडामभिड कन्ट्रोल गर्ने प्रहरीहरू एकदमै व्यस्तताको साथ उहाँहरू बिजी हुनुहुन्थ्यो, तर मेरो ठाउँमा पनि 3-4 जना आउनुभएको छ। हुन त आफ्नो आफ्नै काम, आफ्नो आफ्नै व्यस्तता हुन्छ, उहाँहरूलाई म झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल प्रहरीहरूलाई म भगवानको रूपमा मैले मानेको छु। त्यसैले हजुरहरूको काम बिग्रिन्छ, समस्या हुन्छ, पुलिसहरूलाई लाती र चाहिँ ढुङ्गा दिने काम गर्नुहुन्छ हाम्रा जनताहरू, तर यो कुरामा पनि मेरो मन दुखाइ पनि छ। आज उहाँहरू भइराख्दा मैले यति जानकारी दिएँ। मेरै दाईहरू हो, मेरै अङ्कलहरू हो, हाम्रा दाजुभाइ हो, हामीहरूलाई सुरक्षा दिने र उहाँहरूले पनि आएर हेरिराख्नु भएको छ। नेपाल प्रहरीहरूलाई विशेष गरेर धन्यवाद दिन्छु र हाम्रो देशका नेताहरूलाई, प्रधानमन्त्रीलाई पनि म के बिन्ती जाहेर गर्दछु भने उहाँलाई म हुन त एकचोटि 72 सालमा मैले 70 सालमा भविष्यवाणी गरेकी थिएँ उहाँलाई नभेटिकन, प्रधानमन्त्री चाहिँ अब हुँदा उहाँ हुनुहुन्छ केपी ओली भनेर पहिलोचोटि उहाँ हुनुभएको थियो, शुभकामना दिएँ। म बाहिर विदेश गएकी थिएँ, आएर शुभकामना दिएँ। म माताजी भने उहाँले ठिकै छ, व्यस्त हुनुभयो, त्यति राख्नु भएन होला मतलब। फेरि पछिल्लो पटक पनि प्रधानमन्त्री हुने भविष्यवाणी अमेरिकाका राजदूत अर्जुन कुमार कार्की हुनुहुन्छ, अहिले पनि राजदूत हुनुहुन्छ, उहाँ मेरो घरमा नै आउनुभएको थियो, मैले उहाँलाई जानकारी दिएको थिएँ, उहाँले टेलिफोनबाट पनि जानकारी गराउनु भएको थियो। म उहाँलाई प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने हुन त उहाँको शरीरले पनि काम गर्दैन, उहाँ बिरामी हुनुहुन्छ, बिरामी भएका नेताहरूलाई हामीले माया गर्नुपर्दछ। तर उहाँलाई म के जानकारी गराउँदछु भने फेरि पनि विभिन्न हाम्रो मुलुकमा चाहिँ विभिन्न आश्रमहरू छन्, विभिन्न चाहिँ दुखीहरू छन्, आश्रम खोलेर चाहिँ एउटा आशै चाहिँ के भन्छ सेवा गराइराखेको, आफ्नो घर परिवारलाई पनि छोडेर कसको कसको आमाहरूलाई, कसको कसको दिदीबहिनीहरूलाई, कसको कसको बच्चाहरूलाई यसरी सेवा गरेको देखेर यो स्नेही काखलाई म एकदमै त्यो कुरा सुन्दा र काम गर्दाखेरि हेर्दाखेरि पनि आँसु आउँछ। त्यो आँसुलाई रोकेर पनि म तपाईँहरूसँग अहिले मैले जानकारी गर्दैछु, यो मिडियासँग बोल्दैछु। कतिपय मिडियाहरूको पनि थोरै कुराकानी गर्छु, गर्दै गर्दा मिडियाकर्मीहरू धेरैजना आउनुभएको छैन।
कतिपय मैले सामाजिक कार्यको लागि आइदिनुहोस् न भनेर बिन्ती गर्दाखेरि त्यहाँ गयो भने त भ्युजै आउँदैन माताजी, कामै छैन हाम्रो, हामी त डलर कमाउने मान्छे हो पनि भन्नुभयो। तर यहाँ जो जो मिडिया आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सेवा नै धर्म हो। मैले एउटा स्ट्याटस पनि बिहानदेखि लेखेको थिएँ, हिजो बिहानदेखि। मलाई जसले जसले माया यो सेवा गरिदिनुहोस्, मैले यहाँ अहिले अलिक बढी गरेको देखेको छु, नौलो आवाजले एकदमै सेवा गरेको कुरा मैले खबर सुनेको छु कोही माथिल्लो पदबाट। उहाँहरू नेताहरूले पनि हेर्नु हुँदो रहेछ उहाँको। भनिसकेपछि जस्तै हजुरहरू जुन जुन मिडियाहरू आउनुभएको छ, मैले अहिले नाम भन्न पाइनँ, पुराना त आउनुभएको छैन, सायद माताले कल नगरेर होला, मैले कल गरिनँ। कतिपय चाहिँ कल गरेरै डिस्टर्बै गरिराख्न बाध्य नहुने पनि हुन्छन् भने कतिपय रिसाएका पनि होलान् पत्रकारजीहरू। बोलाउने मात्रै आउने, किन नबोलाएको आउनुभयो भनिदिएको थिएँ एकताका एउटा कार्यक्रममा, झट्ट रिसाएर त्यो ग्रुप म्यासेजमा त्यस्तै गरेर छन् दुई चारजना मिडियाकर्मीले। त्यो होइन नि त, बोलाएर जसलाई जसलाई मान्ने, मलाई पनि मान्ने मान्छेहरू यहाँ आउनुहुन्छ। म त्यति भन्न चाहन्छु। नचिनेका अपरिचित मान्छेसँग परिचय नाता गाँस्दै हिँड्ने मेरो चलन पनि छैन। र मिडिया जो जो आउनुभएको छ नि, यो मिडियाहरू एकदमै स्ट्रगल अनुसार दौडी दौडी कोही पानीमा भिज्दै आउनुभएको छ, कोही आफ्ना कार्यक्रमहरूलाई स्थगित राखेर आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त क्यामेराको टाउको देख्दाखेरि चाहिँ लगभग 5 7 8 9 वटा होला, नाम आएन मलाई, कोही पुराना पनि आउनुभएको छ भने एक दुईजना नयाँ पनि आउनुभएको छ र धन्यवाद छ पत्रकारहरूलाई। र हजुर
श्री नेहाजी, जस्तै श्री नेहाजीलाई मैले सोध्न चाहेँ, आज भविष्यवाणी गर्ने माता आउनु भएको छ, योभन्दा अगाडि पनि आउनु भएको थियो होइन, आज आइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
म त धेरै खुसी छु होइन, माता 3 चोटि आइसक्यो, धेरै खुसी छु। अझै उहाँले अन्नेश्वरी मातालाई लिएर आइसकेको छ होइन, उहाँलाई चाहिँ दुई छाकै होस्, चारै छाक होस् अथवा होइन एकै महिनालाई किन नहोस्, जति उहाँले होइन भन्छ नि अघि मैले सक्ने गरेको छु भनेर यसरी हेल्प गरिदिइसकेको छ। यसरी यता आध्यात्मिकतिरबाट होइन, आध्यात्मिक जुनै पनि धर्मलाई समाउनु भएको व्यक्ति अथवा सबै हातेमालो गरिदिनु भने चाहिँ हामीले मनोरोगी बाटोमै राख्दैनौँ भन्ने जुन प्रण ल्याएछौँ त्यसमा हामी सफल हुन्छौँ कि जस्तो लाग्छ। अनि माताले साथ दिइराख्सिँदा हामी एकदम हर्षित छौँ यो कुरामा चाहिँ।
कहिले सकारात्मक बाटोतर्फ अथवा कहिलेदेखि चाहिँ मनोरोगीहरू बाटोमा हुँदैनन्?
यसो छ, मनोरोगी बाटोमा त बढेरै जानेछ, बाटोमा हुने त, किनभने अहिले विकृति बढेको छ। अहिले हाम्रो नेपाल प्रहरीहरूले पनि कन्ट्रोल गर्न नसक्ने अवस्था छ। फेसबुक भन्यो, युट्युब भन्यो, विभिन्न चिजहरूबाट विकृति फैलिएको छ। र म भन्न चाहन्छु सुरुमा एउटा कुरा, घरमा श्रीमान राखेका छन्, बाहिर पनि अर्का परपुरुषसँग सम्पर्क गर्दछन्, बाहिर विदेश बुढा पठाउँछन् अथवा बुढी पठाउँछन्, अर्काकी स्वास्नी र लोग्ने लिएर माताकोमा आउँछन्। हो तिनै कारणबाट उनीहरूको मानसिक तनाव बढ्दै बढ्दै गएर उनीहरू त्यो जङ्गलमा बस्ने अवस्था पनि आएको देखिएको छ। यो मसँग प्रुफ छ, आउनुहोस् मिडियाकर्मी, म तपाईँहरूलाई दिनै पछि कतिजना आउनुहुन्छ म देखाउँदछु। यो एउटा मिडियाले त सधैँ देखेकै छ, यो मलाई अलिकति के मिडिया हो तपाईँको, नेक्स्ट वर्ड मिडिया, शबनम चौधरीलाई पनि सम्झेँ मैले, उहाँले देखेको छ, उज्जवल भविष्यले देखेको छ, नौलो आवाजले पनि देखेको छ। अनि उहाँहरू त गइराख्नुहुन्न, प्राय नयाँ हुनुहुन्छ, आएपछि थाहा पाउनुहुन्छ। यो चाहिँ यति समस्या परेको छ नि यो नेपालमा चाहिँ मनोरोगीहरू चाहिँ यो स्नेही काखले अहिले सेवा गर्नुभएको छ। हो स्नेही काख जस्तै विभिन्न सेवादायी रूपमा चाहिँ खटिएका दिदीबहिनीहरू पनि हुनुहुन्छ, कोही दाजुभाइहरू पनि हुनुहुन्छ। म लगभग 11 वर्ष जति भयो यस्तो काम गरिरहेको सेवामूलक, जसरी हेरेको चामल फलफुल प्रसादहरू लगेर दिन्थेँ, मैले दिएर आज दिन्थेँ भोलि बेचेको खबर पनि पाएको थिएँ। त्यस कारणले म लगभग 3-4 वर्ष उतादेखि नर्मलै व्यवहार गर्न थालेँ उहाँहरूसँग। कतिपय त्यस्तो अवस्था कि अब त्यो कुरै नगरौँ, आफ्नो कमाउ धन्दातिर पनि गएका छन्। तर स्नेही काख मेरोभन्दा उमेर सानो मेरो बहिनी, काठमाडौँमै जन्मिएको, ललितपुरमै जन्म भएकी, हामीभन्दा धेरै राम्री ब्युटिफुल सुन्दरी, तर यो सुन्दरीलाई हिरोनी बन्न पनि त मन थियो होला। दुनियाँको आमा बुवा बन्नु राख्नुपर्ने एउटा अनम्यारिड चेली, एउटा बिहा गरेको छैन, आमा बनेर चाहिँ काखमा बच्चाहरू राखिराख्दाखेरि कसलाई त्यस्तो मजा लाग्छ होला अथवा चाहिँ कसलाई त्यो गर्न मन लाग्छ होला। तर बाध्यता र व्यवस्थाको साथ साथै पनि स्नेहा काखले चाहिँ श्रीनेहा पोखरेल र अर्को एकजना हुनुहुन्छ, उहाँको मैले नाम बिर्सेँ, केशव प्रसाद रिजाल र श्रीनेहा, म धेरैवटा आश्रममा गएँ होइन, धेरै देखेँ मैले त्यहाँको चमत्कारहरू।
केशव प्रसाद रिजाल।
र अस्ति भर्खरै गङ्गाबुमा गएँ म, त्यहाँ राम्रो लाग्यो मलाई। फेरि त्यहाँ जाँदैछु केही समयपछि, त्यहाँ मैले आश्वासन फेरि दिएको छु, केही लत्ता कपडाहरू किनेर लगिदिने विचार गरेको छु, तर अलि पछाडि हुन्छ।
र म यसै कारण एउटा कुरा पनि जानकारी गराउँदछु, मिडिया आइसकेपछि केही कुरा जानकारी दिएको र लिएको राम्रो हो जस्तो लाग्छ। मिडिया पनि हाम्रो जसरी हामीलाई नेपाल प्रहरी आवश्यकता पर्छ, हाम्रो नेपाली हाम्रो संसारभरि नै चाहिँ प्रहरीको आवश्यकता पर्छ, त्यस्तै मिडियाको पनि आवश्यकता पर्छ। यो पनि एउटा आँखामै छ। मैले कसरी अहिले भन्न चाहँदैछु भने हाम्रो हुनुहुन्छ नि अधिकारी आमा, यो हाम्रो नाम मैले बिर्सेँ, एकजना गङ्गामाया, उहाँ आमालाई पनि म भेट्न जाँदैछु केही समयपछि। थोरै दसैँमा किन्ने कपडालाई थाती राखेर त्यही पैसा लिएर केही सहयोग आमालाई हातमा राखिदिन जाँदैछु।